नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। बिहानको 8 बजिसकेको छ र गुड मर्निङ नेपाल टिम यानि कि आशिष र म यहाँहरूसामु उपस्थित भइसकेका छौँ। आशिष, तिमीलाई पनि गुड मर्निङ।
Thank you Sarita, सबैजनालाई गुड मर्निङ, दर्शकहरूलाई नमस्कार। सरिताले आज दिनको सुरुवात गरे छैन, त्यो सम्झाउँदै सरिता कति बजे भयो त आज सूर्योदय र सूर्यास्त भनिहाल।
आज बिहान, धन्यवाद सम्झाइदिएकोमा, आज बिहान सूर्योदय 6:52 भएको थियो भने सूर्यास्त साँझ 5:40 हुनेछ। हेर न कसरी हेर्दा हेर्दै 5:17 भनेको हिजो भर्खर जस्तो लाग्छ, 5:40 पुगिसकेछ। दिन लम्बिँदैछ, खुसीको कुरा।
त्यही त, दिन लम्बिँदैछ सरिता र खुसीको कुरा अब बिस्तारै न्यानो न्यानो पनि हुँदैछ। अब यसो हेर्दाखेरि हुन त हिजो र आज अलिकति चिसो बढ्यो, किनभने हाम्रो मिनिमम टेम्परेचर पनि तलै छ र म्याक्सिमम पनि अलि तलै छ। आज अहिले मिनिमम टेम्परेचर 4 डिग्री सेन्टिग्रेड छ भने म्याक्सिमम पनि 14 को हाराहारीमा हुन्छ। भनेपछि समग्रमा हिजो पनि अलिअलि बदलीसहितको चिसो दिन, आज पनि त्यस्तै हुन्छ, तर तैपनि पानीको सम्भावना चाहिँ छैन। अब आउँदो एक दुई दिनमा अलिकति बदलीसहित फेरि अलिअलि पानी पर्ने छ, तर त्यसपछि बिस्तारै क्रमिक रूपमा मौसम सुधार हुँदै जान्छ। तराईको कुरा गर्ने हो भने धेरै ठाउँमा अहिले पनि अलिअलि चिसो छ, अलिअलि शीतलहरी जारी छ, र त्यो पनि अब आउँदो हप्ता 10 दिनमा बिस्तारै क्रमिक रूपमा सुधार हुँदै जान्छ र दिनहरू राम्रो आउँदै जान्छन्। किनभने हिजो समयले भने जस्तै अब स्प्रिङ अथवा वसन्त ऋतु सुरु हुन थालिसक्यो, तर पानी अलिअलि छिटफुट र दिनमा क्रमिक सुधार हुँदै जान्छ। दिनलाई त्यसै अनुसारले रमाइलोसित इन्जोय गरौँ।
आहा, सोमबार बिहानीको बिहानी, त्यसमाथि गुड मर्निङ नेपाल कार्यक्रम र अब चाहिँ न्यानो बढ्छ भन्ने खुसखबरीका साथ आजको कार्यक्रम सुरुवात पनि गरौँ। आशिष, आज हामीसँग अतिथि हुनुहुन्छ। सार्वजनिक सरोकारका मुद्दाको बारेमा हामीलाई विस्तृत रूपमा जानकारी दिनको लागि सिनियर एडभोकेट प्रकाश मणि शर्माजी हामीसँग आइसक्नु भएको छ। तर आज साँझका कार्यक्रमहरू के के रहेछन् एकचोटि हेरिहालौँ, त्यसपछि हामी हाम्रो अतिथिसँग आउनेछौँ। यी भए हाम्रा आज साँझका कार्यक्रमहरू। मैले अघि भनेको जस्तै सिनियर एडभोकेट प्रकाश मणि शर्माजी हामीसँग आइसक्नु भएको छ। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
शर्मा सर, धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सार्वजनिक सरोकारका मुद्दाहरू अथवा पब्लिक इन्ट्रेस्ट लिटिगेसन, यो भन्नाले हामीले के बुझ्छौँ?
हजुर हजुर। अब सार्वजनिक सरोकारका विवादहरू अथवा मुद्दाहरू भन्दाखेरि के हुन्छन् भने विवादहरू केही व्यक्तिगत विवादहरू हुन्छन् हैन, केही सामूहिक विवादहरू हुन्छन् जसमा त्यो व्यक्तिको अधिकार र हक जोडिएको हुन्छ। भनेदेखि सामूहिक विवादमा ती कलेक्टिभली ती व्यक्तिहरूको चाहिँ के भनेदेखि हक र अधिकार जोडिएको हुन्छ। तर सार्वजनिक सरोकारको भन्दा कस्तो भन्दाखेरि जो चाहिँ के भनेदेखि कमन प्रपर्टी, जस्तै भनौँ न वन भयो हैन, तपाईँको वायु भयो हैन, जल भयो हैन, नदी नालाहरू भए, यी भनेका त के भनेदेखि सबैका हामीहरूको सबैको सामूहिक सम्पदाहरू हो हैन, खुला क्षेत्रहरू भयो। अब त्यसमा त के भनेदेखि कसैले पनि अब विवाद गर्न मेरो निजी हो भनेर जाँदैन। त्यस कारणले त्यस्ता स्रोतहरूको दोहन अत्यधिक रूपमा भइरहेको हुन्छ, किन त्यहाँ कसैको निजी चाहिँ के भनेदेखि अधिकार जोडिएको हुँदैन। तर हामी सबैको त्यसमा चाहिँ के भनेदेखि अधिकार जोडिएको हुन्छ र त्यो अधिकारको संरक्षण गर्नका लागि जुन मुद्दा गरिन्छ त्यो सार्वजनिक सरोकारको मुद्दा भनिन्छ।
मैले यस्तो सोधिहालेँ, यस्तो मुद्दाहरू राख्ने अथवा गर्ने मान्छे चाहिँ को त?
अब यस्तो मुद्दाहरू राख्ने भनेको के भने हामीले पब्लिक स्पिरिटेड सिटिजन भन्छ, जसलाई चाहिँ पब्लिकका इस्युहरूमा कन्सर्न छ र खास गरेर अझ भन्ने हो भनेदेखि लयर्सहरूलाई के भनिन्छ भनेदेखि एउटा सोसियल इन्जिनियर भनिन्छ हैन। भनेपछि जुनसुकै व्यक्ति जसलाई चाहिँ जसको पब्लिक स्पिरिट छ अथवा जसले सार्वजनिक सरोकारका मुद्दाहरूमा चासो राख्छ हैन, अझ बढी गएर चाहिँ के भनेदेखि लयर्सहरू भनेको त उनीहरूलाई कानुनको ज्ञान हुन्छ, संविधानको ज्ञान हुन्छ, त्यो कारणले गर्दाखेरि नै सोसियल इन्जिनियर भनिएको हो। त्यस कारणले मलाई लाग्छ बढीभन्दा बढी चाहिँ अब यो कानुनका ज्ञान भएको व्यक्तिहरूले, तर सबैजना जसको चासो छ त्यसले गर्न सक्छ। जस्तै म एउटा उदाहरण दिउँ, ब्रिगेडियर जनरल चन्द्रबहादुर थापाले 2024 सालमा भूगोल पार्क, अहिले जुन हामी भूगोल पार्क देख्छौँ खुला क्षेत्र छ नि अहिले होइन, त्यो खुला क्षेत्रमा नगरपालिकाले, तत्कालीन नगरपालिकाले के भनेदेखि नगर पञ्चायतले ठुलो भवन कमर्सियल कम्प्लेक्स बनाउन थालेको थियो। उहाँले के भन्नुभयो, उहाँ बिहान बिहान घुम्न आउनु रहेछ खुला क्षेत्रमा, अनि यो त मेरो सास फेर्ने क्षेत्र हो, यो त फोक्सो हो यो काठमाडौँको, यहाँ त मैले सास फेर्न पाउनुपर्छ भनेर अब थुप्रै आउँथे नि मलाई घुम्न त त्यहाँ थुप्रैजना आउँथे। तर उहाँलाई के लाग्यो त हामी सबैको चाहिँ के भनेदेखि स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार छ, यसको संरक्षण गर्नुपर्छ भनेर उहाँले चाहिँ के भनेदेखि सम्मानित सर्वोच्च अदालतमा चाहिँ मुद्दा हाल्नुभयो। र 24 सालको कुरा भन्दैछु भन्नुहोस् त। अनि त्यो भनेको उहाँ जस्तै जसलाई पनि त्यसले दुख्छ, मन दुख्छ, पिन्च हुन्छ, त्यसले चाहिँ हाल्न सक्छ। मैले एउटा इक्जाम्पल दिउँ, ताजमहलको बारेमा सुन्नुभएको छ होइन? ताजमहल अब त्यस्तो चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भारतको एउटा सम्पत्ति हो। अब विश्व सम्पदा सूचीमा सूचीकृत हुने बित्तिकै तपाईँ हामी सबैको भयो, आउने पुस्ताको पनि भयो, हाम्रो मात्रै होइन, यो पुस्ताको मात्रै होइन, आउने पुस्ताको पनि भयो। भन्दाखेरि एमसी मेहता भन्ने एकजना लयरले, त्यहाँ त करोडौँ अरबौँ जनसङ्ख्या छ, कसैलाई दुखेन, उहाँले चाहिँ के भन्नुभयो, होइन यो ताजमहलको संरक्षण गर्नुपर्छ, किनभनेदेखि त्यहाँ चाहिँ यो टेनरिजहरू होइन, छाला कारखानाहरूको चाहिँ के भनेदेखि इमिसनबाट त्यसको रङमा परिवर्तन आइरहेको थियो। अनि उहाँले चाहिँ के भनेदेखि मुद्दा लगाउनु भयो।
त्यही त हामीले अब थाहा पाउँदा थाहा पाउँदै पनि अलिकति बिर्सेका कुराहरू भयो।
हजुर
तर यहाँ अथवा यहाँको संस्था प्रो पब्लिक यो चाहिँ यसमा किन लागेको?
हजुर
किनभने हामी सामान्य रूपमा यसो स्वाभाविक रूपमा बुझ्दाखेरि वकिलहरू, कानुन व्यवसायीहरू चाहिँ अलिकति फ्रीमा काम किन गर्ने, सबैजना पैसा बढी खर्च हुन्छ कानुनी रूपमा, अदालतको प्रक्रियामा बढी पैसा लाग्छ भन्छ।
हजुर हजुर हजुर।
तर यो संस्थागत रूपमा अथवा इन्डिभिजुअली जाँदाखेरि चाहिँ कस्तो हुन्छ यसको यो वकालतको पक्ष चाहिँ?
बहुत राम्रो प्रश्न उठाउनुभयो। हामीहरू चाहिँ के भनेदेखि मैले जब कानुन पढेँ, कानुन पढेर भारतको दिल्ली विश्वविद्यालयबाट कानुनमा अध्ययनरत रहँदाखेरि त्यहाँ नै यही ताजमहलका केसहरू अनि एमसी मेहताले त्यहाँको वायु प्रदूषण भयो, अहिले वायु प्रदूषणको दिल्लीको अवस्था कस्तो छ, उहाँले चाहिँ 1982मा देखि नै यो सुरुवात गर्नुभएको थियो होइन। र त्यसलाई यदि राम्रोसँग सम्बोधन गरेको भएदेखि यो स्थिति आउँदैन थियो। अनि म वाणिज्य कानुन, कमर्सियल लयर, पैसा कमाउला त यहाँले भने जस्तै म त्यही उद्देश्यले नै गएको थिएँ वास्तवमा पढ्नको लागि, ट्याक्स लयर भनेर।
हजुर।
तर त्यहाँबाट फर्केर आउँदाखेरि यहाँ तपाईँलाई मेरो पहिलो इक्जाम्पल दिन्छु। बुटवलको अञ्चल अदालतमा दुईटा मान्य न्यायाधीशहरू पैसा आउने र नआउने मुद्दाका सम्बन्धमा तँतमम गर्न थाल्नुभयो भन्ने न्युज आयो विमर्शमा। अनि हामीले सोच्यौँ यो यसको बारेमा कसैले त बोल्नुपर्छ। न्यायाधीशहरू नै यदि चाहिँ आपसमा झगडा गर्छन् भने अदालतको आस्थाप्रति जनताको त विश्वास रहँदैन। न्यायाधीशहरूले पनि त्यो आचरण गरे भनेदेखि मानहानिको मुद्दा हामीले कुनै कुरा भन्यौँ एउटा नागरिकको हैसियतले अथवा वकिलको हैसियतले भने हामीलाई मानहानि मुद्दा लाग्छ भने उहाँहरूलाई पनि लाग्नुपर्छ भन्ने पहिलो मुद्दा लिएर हामी चाहिँ के भनेदेखि अदालतमा गयौँ। त्यो निजी रूपमा थियो, हामी व्यक्तिगत रूपमा गएका थियौँ। त्यस कारणले अदालतका न्यायाधीशहरूबाट पनि अदालतको मानहानि हुनसक्छ, किन सार्वजनिक सरकार, अदालत एउटा सार्वजनिक संस्था हो नि त, त्यसको आस्थाप्रति यदि ह्रास हुँदै गयो भनेदेखि त अदालतमा कोही पनि जाँदैन, न्यायको चाहिँ के भनेदेखि मर्म चाहिँ मर्छ।
हो हो।
त्यस कारणले त्यो गरियो। यहाँहरूलाई थाहा होला खानेपानीको बारेमा काठमाडौँमा अहिले पनि हामी के भनेदेखि मेलाम्चीका कुराहरू गरिरहेछौँ होइन। भनेदेखि यो 90s कुरा गर्दैछु मैले, खानेपानीमा कोलिफर्म लगायतका जीवाणुहरू भेटिए भनेर के भनेदेखि प्रतिवेदनहरू, मेडिकल प्रतिवेदनहरू आए होइन। र खानेपानी दिने संस्था खानेपानी संस्थान थियो त्यति बेला। खानेपानी संस्थानको काम के हो भनेर हामीले ऐन हेऱ्यौँ भन्दाखेरि जनतालाई नियमित रूपमा स्वच्छ खानेपानी दिने, स्वच्छ पानी त पाइरहेको छैनौँ। अझ उसले के भन्छ भने होइन उपभोक्ताको भाँडो नै प्रदूषित छ, हामीले दिएको पानी सफा छ भन्छ, यो त भएन होइन। विज्ञहरू भनिरहेछन् तपाईँको खानेपानी फोहोर छ भनेपछि उसले आफ्नो दायित्व निर्वाह गरेन। त्यो दायित्व निर्वाह नगर्दाखेरि हामीले तपाईँले दिएको फोहोर पानी चाहिँ के भनेदेखि स्वच्छ दिनु पर्यो भनेर निवेदन गर्दाखेरि होइन, उसले चाहिँ के भनेदेखि पत्रिकामै सार्वजनिक रूपमा सूचना के निकाल्यो भने तपाईँहरूको खानेपानी भर्ने भाँडो जुन छ त्यो प्रदूषित भयो हुनाले पानी प्रदूषित भयो, हाम्रो पानी स्वच्छ छ भन्छ। हेर्नुहोस् है, यो त अति भयो। अनि हामीले के गर्यौँ भनेदेखि यो सार्वजनिक सरोकारको मुद्दा व्यक्तिगत रूपमा लग्यौँ, प्रोपब्लिक त्यति बेलासम्म जन्मिसकेको छैन। अनि त्यो लगेपछि चाहिँ के भन्यो भनेदेखि सम्मानित सर्वोच्च अदालतमा यो खानेपानी संस्थानको चाहिँ काम कर्तव्य अधिकारमा जनतालाई स्वच्छ खानेपानी नियमित रूपमा दिने चाहिँ के भनेदेखि दायित्व हो, नियमित रूपमा पनि दिँदैन। अझ के भने प्रदूषित पानी जसमा चाहिँ के भनेदेखि मलमूत्र, मानिसको मलमूत्र मिसिएको पानी दिन्छ, यो हाम्रो चाहिँ के भनेदेखि अधिकार हो र यसको दायित्व हो, राज्यको दायित्व हो। र त्यो मुद्दा सर्वोच्च अदालतमा लग्यौँ। अनि सर्वोच्च अदालतले के भने हामी परमादेशको आदेश माग्यौँ। परमादेशको आदेश भनेपछि असाधारण अधिकार क्षेत्र अन्तर्गत मुद्दाहरू के हुन्छ भने साधारण अधिकार क्षेत्रभित्र जिल्ला अदालत हुँदै त्यति बेलाको पुनरा उच्च के अरे अञ्चल अदालत अनि पुनरावेदन अदालत हुँदै सर्वोच्चमा आउँथ्यो। तर असाधारण अधिकार क्षेत्र अन्तर्गत कुनै पनि नागरिकले जस्तै हामी नागरिकले चाहिँ के भनेदेखि सम्मानित सर्वोच्च अदालतमा असाधारण अधिकार, राज्यले जनतालाई नियमित रूपमा स्वच्छ खानेपानी दिनुपर्छ, दिएन हामीलाई चाहिँ के भने प्रदूषित पानी दियो, त्यस कारणले त्यसलाई आदेश गर्नु पर्यो। कस्तो आदेश? परमादेशको आदेश कि जनतालाई स्वच्छ खानेपानी दिनु भन्दाखेरि त्यो मुद्दाबाट के स्थापित भयो भनेदेखि राज्यको दायित्व नागरिकलाई स्वच्छ खानेपानी दिने हो र जनताले चाहिँ के भनेदेखि नागरिकले स्वच्छ खानेपानी पाउने हाम्रो अधिकार हो, नैसर्गिक अधिकार हो। त्यसरी स्थापित भयो। अनि हामीले के भन्यौँ भनेदेखि अब यो व्यक्तिगत रूपमा गरेर काम छैन, हामी सक्दैनौँ यो, होइन, यसलाई के गर्नु, एउटा संस्थागत गर्नुपर्छ। अब प्रो पब्लिक पनि नाम चाहिँ के भनेदेखि हामीसँग रत्नाकर अधिकारी हाम्रो एउटा संस्थापक सदस्य हुनुहुन्छ। हामीले भन्यौँ सबैले प्रो पब्लिक अथवा प्रो चाइना, प्रो इन्डिया, होइन, प्रो गभर्मेन्ट भन्छ, हामी प्रो पब्लिक, पब्लिकका इस्युहरूमा चाहिँ के भनेदेखि Forum for Protection of Public Interest, यसको पुरा नाम Forum for Protection of Public Interest हो। र त्यसरी चाहिँ हामीले के भनेदेखि यो संस्थाको जन्म हुनु आयो, किनभने पब्लिकका लागि पब्लिक कजहरूमा बोल्ने संस्थाको रूपमा प्रो पब्लिकको स्थापना भयो।
आजको दिनको हामीले कुरा गर्नुपर्दा कस्ता कस्ता सार्वजनिक सरोकारका मुद्दाहरू अहिले अदालतमा छन्?
बडो राम्रो प्रश्न गर्नुभयो। अब म अलिकति इक्जाम्पल दिँदै भन्छु। जस्तै भनौँ न, यहाँहरूले सुन्नुभयो होला बागेश्वरी, देवघाटमा बागेश्वरी वन क्षेत्र छ, त्यहाँ मेडिकल कलेज स्थापना गर्ने भनेर चाहिँ के भनेदेखि 50 वर्षको लागि त्यो वन के भनेदेखि राज्यले लिजमा दियो, होइन। योगी नरहरिनाथ उहाँले चाहिँ मुद्दा हाल्नुभयो, किनभनेदेखि त्यो वन क्षेत्र एउटा चाहिँ के भने जैव विविधताले भरिपूर्ण वन क्षेत्र हो, त्यो वन क्षेत्र जोगाउनुपर्छ र मेडिकल कलेज कहीँ पनि स्थापना हुनसक्छ, होइन, वन जङ्गल नमासिकन हुनसक्छ भन्दाखेरि त्यो मुद्दा सम्मानित सर्वोच्च अदालतमा आयो र त्यसले चाहिँ के भनेदेखि त्यो वन जङ्गल अहिले जोगियो है। यदि त्यो वन जङ्गल त्यो मुद्दा नआएको भनेदेखि त्यहाँ चाहिँ के भनेदेखि रुख कटानीहरू हुन्थे, त्यो वन जङ्गल चाहिँ के भनेदेखि नष्ट हुन सक्थ्यो। रानी पोखरीको मुद्दा प्रो पब्लिकले नै लग्यो। तपाईँको 2052 सालमा त्यहाँ चाहिँ पहिले जुन अञ्चलाधीश कार्यालय थियो त्यहाँ ठुलो 5 तल्ले चाहिँ पुलिसको भवन बन्न थाल्यो। हो, पुलिसको भवन हाम्रै लागि हो, हाम्रै सुरक्षाको लागि हो, त्यसमा पनि छैन। तर रानी पोखरी जुन काठमाडौँको मुटुमा छ, 350 वर्षको इतिहास बोकेको छ, होइन, यसलाई हेर्न चाहिँ के भनेदेखि विभिन्न देशबाट मान्छेहरू आउँछन्। 350 वर्ष प्रताप मल्लले बनाएको, त्यहाँ प्रताप मल्लको शालिग छ, यहाँलाई याद छ कि छैन? त्यो अगाडि चाहिँ के भनेदेखि रिमझिम भोजनालय, होइन, साझा पेट्रोल पम्प, त्यहाँबाट हामी केही पनि देख्न सक्दैनथ्यौँ, अनि त्यसको पल्युसन त्यहाँ जान्थ्यो। अनि मैले प्रो पब्लिकको तर्फबाट म समेत निवेदक भएर मुद्दा हाल्यौँ र अहिले रानी पोखरी त्यो पुलिस भवन त बन्यो, तर त्यसले के स्थापित गर्यो भनेदेखि उहाँहरूले 2.5 तल्लामा बनाउनु भयो, नेपाली शैलीमा बनाउनु भयो र यताका रिमझिम भोजनालय लगायतका चाहिँ के भनेदेखि साझा पेट्रोल पम्प त्यहाँबाट गए। अहिले त्यहाँ पार्क बनेको छ, होइन, हामीले त्यो पनि पब्लिकको प्रपर्टी हो। त्यस्तै गरेर सम्मानित सर्वोच्च थुप्रै मुद्दाहरू छन् जसको कारणबाट, जस्तै मैले अघि नै भने वन, होइन, त्यसपछि तपाईँको जल, त्यसपछि के भनेदेखि भूमि, होइन, खुला क्षेत्र, वायु, यी सबै कुराहरू चाहिँ के भनेदेखि अदालतबाट त्यसलाई सम्बोधन गरिएको छ।
वायु।
र यो के भनेदेखि फेरि यो कुनै एक पक्ष र अर्को पक्ष होइन, किनभने त्यो वायु जसले प्रदूषण गरिरहेछ, एउटा उद्योग भनौँ, त्यसका सन्तानलाई पनि चाहिने हो, त्यो अदालतमा बस्ने न्यायाधीशका सन्तानलाई पनि चाहिने हो, हामी तपाईँ सबैलाई चाहिने हो।
हजुर हजुर।
अर्को म सम्मानित सर्वोच्च अदालतमा भएको राम्रो एउटा दिन्छु, के भनिन्छ भनेदेखि स्मोकिङ, होइन, धुम्रपान। धुम्रपान अब गर्छन् मान्छेले, होइन, उनीहरूको इच्छाको कुरा हो, तर धुम्रपान गर्नेलाई 40% असर पर्छ स्वास्थ्यमा भनेदेखि नगर्ने जसलाई पेसिभ स्मोकर भनिन्छ 60% असर गर्छ, होइन। कसैले कसैलाई त सुगन्ध नै मन पर्दैन। त्यस्तै गर्दाखेरि चाहिँ के भनेदेखि हामीले धेरै अनुरोध गऱ्यौँ स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य मन्त्रालयको काम हो नि जनताको जनस्वास्थ्यमा हेर्नुपर्ने, होइन, तर उसले नहेरेको हुँदाखेरि सामान्य सर्वोच्च अदालतमा गइयो र त्यहाँबाट के भने सार्वजनिक स्थलहरूमा जस्तै रेस्टुरेन्ट भयो, बसहरू भए, सिनेमा हलहरू भए, पब्लिक स्पेसहरूमा चाहिँ स्मोकिङ गर्न पाइँदैन। त्यस कारणले स्पेसिफिक एरिया तोकेर स्मोकिङ गर्नुहोस्, तपाईँ स्मोकिङ नगर्ने भनेको होइन, होइन। त्यसै गरेर चाहिँ के भनेदेखि मिडियामा पनि स्मोकिङको चाहिँ एडभर्टाइज दिने, चुरोटको एडभर्टाइज दिने। बडो बडो इक्जाम्पल म दिन चाहन्छु एउटा, सुन्नुहोस् न, यो बलवान छाप खैनी सुन्नुभएको छ? सुन्नु, अहिले खैनी कति खाने, टिभीमा बलवान छाप खैनी खाने,
हजुर।
खानु शक्ति बढाउने,
शक्ति बढाउने। अनि होइन, मेरो बच्चाले सोध्यो, बाबा यसमा के छ, यो खाने बित्तिकै यस्तो फुर्ती आउँछ, म पनि खान्छु भन्छ। अनि मैले मेडिकल काउन्सिललाई लेखेँ, त्यसमा के इन्ग्रिडियन्ट छ भन्दाखेरि केही पनि छैन। भनेपछि भ्रामक प्रचारहरू होइन, त्यसमाथि पनि लागु पदार्थहरूको बारेमा, सुर्तीजन्य पदार्थको बारेमा गोर्खापत्रमा जाडोको एकमात्र चाहना गोल्डन ग्राफ ब्रान्डी,
हो त, एकदम सही।
जाडोको एकमात्र चाहना गोल्डन ग्राफ ब्रान्डी र चाहिँ चुस्ती र फुर्तीका लागि बलवान छाप सुर्ती, त्यस्तो विज्ञापन दिएर होइन भन्दाखेरि हामीले जनस्वास्थ्यमा कसरी असर पारिरहेका छौँ। यस्ता इस्युहरू जुन सार्वजनिक सरोकारका इस्युहरू हुन्, अब जसमा कसै कुनै व्यक्तिको नितान्त अधिकारमा असर परेको छैन र उसले के गरौँ भन्ने पनि थाहा छैन होइन। त्यस कारणले यस्ता मुद्दाहरू चाहिँ के भनेदेखि यो सम्मानित अदालतबाट भएका छन्। र अहिले तपाईँको भन्दाखेरि निजगढको केस भयो, तपाईँको अब गौतम बुद्ध जन्मेको स्थल लुम्बिनी, त्यहाँ 30वटा इँटा भट्टाहरू छन् र चाहिँ के भन्दा बिबिसीले देखाएको 12वटा सिमेन्ट इन्डस्ट्री छन्, त्यहाँ र मेटेरियल छैन होइन, केही पनि छैन, त्यो उद्योग स्थापना गर्नु पनि कारण छैन त्यहाँ। र त्यो गौतम बुद्ध चाहिँ के भन्छ जन्मेको स्थल हामी नेपालीको मात्रै होइन, विश्वकै सन्ततिको चाहिँ साझा सम्पत्ति हो। बिबिसीले देखाएको छ मास्क लगाएर त्यहाँ आउने तीर्थस्थलमा आउने उहाँहरूले चाहिँ मेडिटेसन गरिराख्नु भएको छ।
त्यही त,
कस्तो दुर्भाग्यपूर्ण छ।
हत्तेरी।
त्यही त।
अब भन्नुको अर्थ के भने त्यो त सबैको साझा सम्पत्ति, ती उद्योगहरूका जुन परिवारहरू हुन्छ उहाँहरूको पनि साझा सम्पत्ति हो नि। त्यसबाट हाम्रो चाहिँ के भनेदेखि पर्यटन उद्योग चाहिँ के भनेदेखि बढिरहेको छ भनेदेखि त्यस्ता उद्योगहरू त्यहाँमा नराख्नु, हटाउनु भन्दाखेरि सरकारले चाहिँ के भनेदेखि गर्न सकेन र त्यो मुद्दा अहिले सम्मानित अदालतमा छ। निजगढ जुन एउटा एकदम जैव विविधताले सम्पन्न वन क्षेत्र हो, यो चाहिँ के भनेदेखि हाम्रो चारकोसे झाडीको बारेमा नेपालको सुन्नुभएको छ। चारकोसे झाडीको एउटा लास्ट रिमेनिङ पार्ट हो र वन क्षेत्र जहाँ चाहिँ के भनेदेखि तराईमा एकदमै कम छ, वाटर रिसोर्सको लागि एकदमै चाहिँ के भनेदेखि सिग्निफिकेन्स छ होइन। तर त्यस्तो क्षेत्रमा चाहिँ के भनेदेखि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने होइन सरकारको निर्णय भयो। हामीले भनेको यो कुनै सरकार र एउटा व्यक्तिको विवाद होइन, यो चाहिँ साझा विवाद हो होइन र सामूहिक विवाद हो। यहाँ चाहिँ तपाईँलाई चाहिँ के भनेदेखि कुनै यो पक्ष विपक्षको कुरा होइन, यो साझा सम्पदाहरूलाई कसरी संरक्षण गर्ने र यसै अन्तर्गत के भने पब्लिक ट्रस्ट डक्ट्रिनको सिद्धान्त भनिन्छ होइन। के भने राज्य चाहिँ के भनेदेखि प्राकृतिक सम्पदाहरूको सम्मानित सम्पदाबाटै यी मुद्दाहरूमा आएका कुराहरू म भनिरहेको छु यहाँहरूलाई। यो चाहिँ राज्य ट्रस्टी हो, एउटा म्यानेजर हो। त्यो प्रपर्टी तपाईँको पनि हो, तपाईँको पनि हो, मेरो पनि हो, अब आउने मेरा सन्ततिहरूको पनि हो, जेनेरेसन टु जेनेरेसन जान्छ होइन। त्यस कारणले सस्टेनेबल डेभलपमेन्ट, दिगो विकासको कन्सेप्ट के भन्छ भने अहिलेको पुर्खाले होइन आफूलाई यस किसिमले त्यो यो प्राकृतिक सम्पदाको उपयोग गर्नुपर्छ जसले गर्दाखेरि पछि आउने सम्पदाले, पछि आउने सन्ततिले पनि त्यसको उपयोग गर्न सकुन् होइन। त्यस किसिमको कुराहरू गर्दाखेरि के हुन्छ भनेदेखि यो कसैको व्यक्तिगत निजी विवाद नभएर यो चाहिँ एउटा सार्वजनिक सरकारको र सार्वजनिक सरकार अहिलेको मात्रै होइन, आउने जेनेरेसनको लागि पनि यसले चाहिँ के भनेदेखि एउटा चाहिँ दायित्व सिर्जना गर्छ। राज्य एउटा म्यानेजर हो, सरकार एउटा म्यानेजर हो, त्यसको मालिक होइन। त्यो सम्पदा हामी सबैको हो, सबै जनताको हो होइन। त्यस कारणले यसरी चाहिँ के भनेदेखि यो पब्लिक इन्ट्रेस्टको एउटा कन्सेप्ट आएको हो, नभएदेखि यी सम्पदाहरू नष्ट हुने भए।
हजुर। अब यसो हेर्दाखेरि कति कुराहरू छन् जुन चाहिँ यो यसले कभर गर्न सक्ने, यसमा पर्ने कुराहरू कति देखिन्छन्। अब एउटा आम नागरिकले यो जुन यो सिस्टमलाई युटिलाइज कसरी गर्ने बेटर, र यहाँले चाहिँ भनौँ न हाम्रो जेनरली टिभी हेरेर दर्शकहरूलाई चाहिँ के यसको बारेमा भन्नुहुन्छ कि आफूले यसलाई बेटर युटिलाइज कसरी गर्ने मैले भने, किनभने हामी चुप लाएर बसेर त जताततै अहिले जे कुरा पनि बिग्रिरहेको देखिरहेको छौँ हामीले।
हजुर हजुर
यसलाई अगाडि बढ्दाखेरि यसलाई बेटर युटिलाइज कसरी गर्ने?
हजुर, होइन, बडो राम्रो प्रश्न गर्नुभयो। किनभनेदेखि हामीले जान्नुपर्नेछ हामी जनता यी स्रोतहरूका मालिक हौँ होइन, यो सबैको साझा सम्पत्ति हो। हाम्रा पुर्खाहरूले यदि यी सम्पदाहरूको चाहिँ के भनेदेखि एउटा दिगो उपयोग नगरेको भएदेखि र वाइज युज नगरेको भएदेखि आज हामीले यी सम्पदाहरू देख्न पाउँदैनथ्यौँ होइन। अहिले पनि चाहिँ के भनेदेखि वैज्ञानिकहरूले एउटा के भनेदेखि चेतावनी दिइरहेका छन्, जुन अहिले यो चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि हाम्रा हेर्नुहोस् हिमालहरू पग्लिरहेका छन् होइन। ती हिमालहरू भोलि चाहिँ के भनेदेखि कालो ढुङ्गामा हुन्छन्। हाम्रा सन्तति हामीले त देख्न पायौँ, पछि आउने सन्ततिले देख्न पाउँदैन होइन। त्यस कारणले गर्दाखेरि के भनेदेखि हामी सबै एउटा मानिस भएको कारणले हामीमा विवेक छ र जुन सम्पदाहरू तपाईँ देख्नुहुन्छ त्यसलाई चाहिँ के भने संरक्षण गर्ने हामी सबैको, यसलाई कमन प्रपर्टी भनिन्छ। हेर्नुहोस् कस्तो हुँदो रहेछ भने common property, tragedy of common property भन्छ कि। कमन प्रपर्टीलाई कसैले अब अहिले हेर्नुहोस् नदी नालाहरू काठमाडौँमा होइन, मै आउँदाखेरि 32 सालमा आउँदाखेरि कस्तो स्वच्छ थियो, मैले बागमतीमा नुहाएको हुँ म आफैले। आज बागमतीको पानी छुन पनि डर लाग्छ होइन। त्यस कारणले हामीले यदि सबैलाई म के भन्न चाहन्छु भने यी साझा सम्पत्तिहरूको दुरुपयोग भइरहेछ, यी साझा सम्पत्तिहरूको चाहिँ के भनेदेखि अनुचित प्रयोग भइरहेछ भनेदेखि तपाईँ हामी सबैको चाहिँ साझा दायित्व र कानुनले यसको बाटो दिएको छ होइन। तपाईँ सर्वोच्चसम्म आउँनु पर्दैन, जिल्ला अदालतमै पनि चाहिँ के भनेदेखि हामी यसलाई सार्वजनिक सरोकारका मुद्दाहरू भनिन्छ र जहाँ अदालतबाट चाहिँ स्वीकृति लिएर यस्तो सार्वजनिक, किनभने व्यक्तिगत मुद्दामा त तपाईँ हामीको आफ्नो आफ्नो चासो हुन्छ, आफ्नो स्वार्थ निहित हुन्छ, हामी तत्कालै जान्छौँ। मेरो 4 इन्ची जग्गा मिचियो भने हामी तत्कालै पुग्छौँ अदालतमा होइन, अथवा वकिलका पुग्छौँ। तर यदि नदी नालाहरूका मिचिएका छन्, अहिले नदी नाला क्षेत्रमा कति बाटा मिचिएको छ, बागमतीकै यहाँ तपाईँको कस्तो राम्रो काठमाडौँ होइन, कति सुन्दर। अब यहाँहरू कतिमा आउनु, म त 32 सालमा आएको, यति सुन्दर बागमती, यति सुन्दर चाहिँ काठमाडौँ थियो, स्वच्छ काठमाडौँ थियो। अहिले त्यो काठमाडौँ चाहिँ के भनेदेखि यस्तै कारणले बिग्रिँदै गयो होइन। अहिले खण्डहर भइरहेछ, यो ढुङ्गा इँटा माटोको खण्डहर भइरहेछ। 7वटा विश्व सम्पदा सूचीमा सूचीकृत स्थलहरू छन् काठमाडौँमा, कति सौन्दर्यपूर्ण छ होइन। भन्दाखेरि म के भन्न चाहन्छु भने यस्ता साझा सम्पदाहरूको कसैले चाहिँ के भनेदेखि दुरुपयोग गर्छ, सरकारले चाहिँ यसको दुरुपयोग गर्छ भनेदेखि हामीले तत्कालै चाहिँ के भनेदेखि यसको बारेमा प्रश्न उठाउनुपर्छ।
के यी जाँदा जाँदै लास्ट क्वेसन मैले सोधिहालेँ, यी साझा सम्पदाहरूलाई दुरुपयोग भएको हेरिराख्नु पनि के त्यो अपराध हो?
एकदमै अपराध हो, एकदमै अपराध हो। हेर्नुहोस् त कस्तो विडम्बना। मैले बीबीसीको चाहिँ के भनेदेखि एउटा रिपोर्ट हेरेँ, हाम्रो चाहिँ के भनेदेखि लुम्बिनीमा बसेर तीर्थयात्रीहरू होइन यहाँ आएर मास्क लगाएर मेडिटेसन गरिरहेछन्। कस्तो दुर्भाग्यपूर्ण कुरो हो होइन।
त्यही
एकदमै।
त्यस कारणले हामीले के भने यी साझा सम्पत्ति होइन, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू 7वटा सम्पदाहरू काठमाडौँ भ्यालीमै छन् होइन। भनेपछि त्यसको दुरुपयोग हुनलाई हामीले हेर्नु हो भनेदेखि त्यो अपराध हो, त्यो अपराध हामीले पनि गरिरहेछौँ।
हजुर,
त्यस कारणले तत्कालै त्यसको लागि बोलौँ, होइन भनेदेखि प्रोपब्लिक जस्ता संस्थाहरू छन् त्यहाँ आउँ र त्यसको लागि चाहिँ के भनेदेखि आवाज उठाउँ।
कति धेरै कुराको जानकारी दिनुभयो, कति धेरै कुरा हामीलाई थाहा भयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र हाम्रो गेस्टले भन्नुभएको जस्तो हामी आफू पनि अपराधको भागीदारी चाहिँ नबनाउँ अशेष। र हामीले जहिले पनि भन्छौँ केही कुरामा हामीले बोल्नुपर्छ भने त्यो बोल्नु पनि हाम्रो दायित्व हो। सुनिने नसुनिने त्यो दोस्रो पाटो, तर गल्ती हो भने गल्ती हो चाहिँ भन्नुपर्छ है। जाने बेला भइसक्यो आशिष,
धन्यवाद सर। हामीले अघि पनि भन्यौँ हाम्रो कार्यक्रम त फेरि सुरु भएपछि मिठो कुराकानीमा कति चाँडै सिद्धिन्छ, तर त्यही
सकिन्छ
सिद्धिसकेछ त।
पनि धेरै धेरै धन्यवाद यहाँले। हामीले पनि धेरै कुरा जान्न पायौँ, दर्शकहरूले पनि धेरै कुरा जान्न पायो होला। यहाँहरूले गरेर नै भएको काममा फेरि पनि हाम्रो धेरै धेरै शुभकामना। हामीले केही सपोर्ट गर्न सक्छौँ भने हामी पनि गर्न तयार छौँ। यो हामी यसको बारेमा हामी बोलिरहनेछौँ हाम्रो।
एकदमै। र कुराकानी गर्दा गर्दै हाम्रो जाने बेला भइसकेको छ। भोलि बिहान 8 बजे फेरि गुड मर्निङ नेपाल भन्दै हामी यहाँहरूसम्म आउने नै छौँ। यहाँहरूको दिन एकदम रमाइलो बितोस्। नमस्कार।
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.